दर्शक, पछिल्ला दिनमा निष्क्रिय जस्तै देखिएका काठमाडौँ महानगरका मेयर बालेन शाह उही पुरानै अन्दाजमा डोजरसहित फेरि एक्सनमा उत्रिएका छन्। बालेनको पहिचान जस्तै बनेको डोजरे गतिविधि फेरि सुरु भएको छ। हिजो बिहिबार कालीमाटी क्षेत्रमा डोजर चलाएको महानगरले आज मनोहरा खोला किनारमा सुकुम्बासी बस्तीहरूमा डोजर चलाएको छ। अवैध संरचना भत्काउन पुगेको महानगर प्रहरीको टोलीलाई यो पटक भने गृह प्रशासनको समेत समर्थन अलि देखियो। डोजर लिएर मनोहरा पुगेको महानगर प्रहरीका साथमा नेपाल प्रहरीको बाक्लो दस्ता पनि त्यहाँ खटिएको देखियो। महानगरको डोजर चलेपछि आक्रोशित स्थानीय ढुङ्गामुढासहित प्रतिकारमा उत्रिँदा मनोहरमा आज झडपकै स्थिति बन्यो। मनोहरामा महानगर प्रहरीको सुरक्षार्थ केन्द्र सत्ता मातहतको नेपाल प्रहरीले अहम भूमिका निभाएको आज देखियो। यसअघि शङ्खमूल आसपासका सुकुम्बासी बस्ती भत्काउन प्रयास गर्दा गृह प्रशासनको साथ नमिलेपछि महानगर असफल भएको थियो। चोटिल बनेर आफै छेदविच्छेद बनेर पछाडि फर्किनु परेको थियो, ब्याक हुनु परेको थियो। सरकारको असहयोगकै कारण मेयर बालेन आक्रोशित बनेका थिए। यसअगाडि बस्तीमा डोजर चलाउने मामलामा केन्द्र सत्तासँग बालेनको खटपटको एउटा प्रमुख कारण मध्येमा यो बस्ती व्यवस्थापनको सवाल पनि एक रहेको छ।